नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। ज्योतिष दर्पणको माध्यमबाट यहाँहरूको जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूलाई सरल ढङ्गबाट विश्लेषण गरी सटिक उपायहरू दिने मेरो कोसिस जारी छ। दर्शकवृन्द, ज्योतिष ज्योतिष नै हो, तर ज्योतिषलाई ज्योतिषीय ढङ्गबाट नै प्रयोग गरियो भने ज्योतिष अकाट्य हो, ज्योतिष सार्थक छ र ज्योतिष निष्कलङ्क छ। पछिल्लो समय केही यहाँहरूले देख्नुभएको छ, सामाजिक सञ्जाल, युट्युब, विभिन्न मिडियाहरूको माध्यमबाट ज्योतिष कुनै ठाउँमा सार्थक प्रमाणिक भएर पनि प्रस्तुत भएको छ र कुनै ठाउँमा छताछुल्ल भएर आस्था टुटेको पनि छ। दर्शकवृन्द, ज्योतिषको ट्याग लगाएर जहाँ जे मन लाग्छ त्यही बोल्ने छुट ज्योतिष शास्त्रले कसैलाई दिएको छैन। यदि शास्त्रभन्दा विरुद्धमा गएर कुनै प्रयोग गरियो अथवा अभिव्यक्तिहरू दियो भने शास्त्र र शास्त्रकारहरूमाथिको अपमान र विद्वानहरूप्रतिको अनादर हुन्छ भनेर शास्त्रले भनेको छ। शास्त्रले सधैँ संवेदनशील हुनु, चिन्तनशील हुनु र शास्त्रको प्रयोग गर्नु भनेर शास्त्रले निर्देशन गरिराखेको छ। शास्त्रले यस्तो निर्देशन गर्दा गर्दै पनि शास्त्रको कतैतिर दुरुपयोग भएको महसुस गर्न सबैले धेरै ठाउँबाट महसुस गरिराखेका छौँ। तथापि ज्योतिष सार्थक छ कसरी भन्न चाहन्छु भने तपाईँहरूको अगाडि नै आजभन्दा ठिक 10 दिन पहिले मैले वैशाख 1 गतेको दिनमा जुन यसै टेलिभिजनको माध्यमबाट केही भनेको छु र अन्य मिडियाको माध्यमबाट पनि जुन मैले विश्लेषण गरेर केही कुराहरू भनेको छु, यो वर्षको 76 सालको बारेमा तपाईँहरूले अहिले पनि सामाजिक सञ्जालमा छ अथवा युट्युबहरूमा छ, मिडियाको उसमा युट्युब मिडियाको माध्यमबाट युट्युबमा राखिएको छ, हेर्न सक्नुहुन्छ। दक्षिण एसिया नै अशान्त हुन्छ, बम बारुदद्वारा आक्रान्त हुन्छ र नेपालका पश्चिमी मुलुकहरूमा धेरै ठुला कष्टहरू र आतङ्कहरू फैलिन सक्छ। नेपालमा भन्दा पनि अझै तिनीहरूलाई धेरै जटिलता छ, कठिन अवस्थाहरू आउन सक्छ र धेरै अशान्त हुन्छ भनेर मैले भनेको थिएँ। एक हप्ता नबित्दै देख्नुभएको छ अफगानिस्तान, देख्नुभएको छ श्रीलङ्का, अब भारतको केही उत्तर पूर्वका क्षेत्रहरू अशान्त हुँदैछन्। भारतको केही पश्चिमी क्षेत्रहरूमा पनि अशान्तिको अवस्थाहरू सिर्जना हुन सक्दछ। यो ग्रहले भनेको कुरो भन्ने हो दर्शकवृन्द, हामीले ग्रहले जहाँनिर इङ्कित गरेको छ अनि यस्तै यस्तै आफ्नै आफ्नै सोच र विचारले मात्रै बोलिदिने, आफ्नो आइडियाको आधारमा मात्रै कसैले ज्योतिषको विरोध गर्न पाइन्छ, तर कसको सही हो उसको प्रशंसा पनि गर्नुपर्दछ। कसले भनेको चिज सार्थक छ, सटिक छ र सान्दर्भिक छ, त्यो अडियन्स तपाईँहरू लगायत सम्बन्धित निकायले पनि ध्यान दिँदा अझै राम्रो हुन्छ, तर्क गर्दा अझै राम्रो हुन्छ। तर तर्क राख्दाखेरि अब कोही ज्योतिषहरूले भूमण्डल सबै एकै हो, यहाँ जुन ग्रहले जुन प्रभाव यहाँ पार्दछ त्यो प्रभाव अमेरिकामा पनि पार्दछ, युरोपमा पनि पार्दछ। एउटा ग्रहले त्यही ग्रहको प्रभाव यहाँ चाहिँ पर्ने त्यहाँ नपर्ने हुँदैन। यस्तो जे मन लाग्छ त्यही बोलिदिने, ज्योतिषको दुरुपयोग गर्ने, अलिकता यो चित्त बुझ्दो अवस्थाहरू हुँदैन। किनभने ग्रहले कुन भूखण्डमा कुन क्षेत्रमा अनिष्ट बनेको छ, कुन दिशाको अधिपति ग्रह कुन हो र त्यहाँ शुभ अशुभ फल त्यसले पार्दछ, त्यो ग्रहको अवस्था, दृष्टि र गोचरमा कस्तो अवस्थाहरू सिर्जना भएको छ र त्यसले पार्ने प्रभाव त्यो भूखण्ड र क्षेत्रमा पार्दछ भनेर शास्त्रले भनेको छ। फेरि एउटा ग्रह अमेरिकाको लागि फरक, नेपालको लागि फरक, भारतको लागि फरक हुन सक्छ, पक्का फरक हुन्छ, पक्का फरक हुन्छ म भन्छु। किनभने त्यो देशको जगकुण्डली हुन्छ, त्यो देशको लग्न कुण्डली हुन्छ, त्यो देशको जुन दिनमा त्यो देशको स्वतन्त्रता, भारतको तिनवटा कुण्डलीहरू हेर्नुपर्ने हुन्छ। एउटा जगकुण्डलीको आधारमा हेर्न पर्दछ, एउटा त्यहाँको स्वतन्त्रता दिवसको दिनको कुण्डली हेर्न पर्दछ, अर्को गणतन्त्र दिवस अथवा संविधान जारी भएको दिनको कुण्डली समग्रमा हेर्न पर्दछ। स्वतन्त्रताले राष्ट्रियताको हिसाबमा हेर्न पर्दछ, गणतन्त्र दिवसको दिनले पोलिटिक्सलाई हेर्न पर्दछ र भारतको जगकुण्डलीबाट समग्र राष्ट्रको भविष्य हेर्न पर्दछ, वर्षफल हेर्न पर्दछ। त्यसै गरी हाम्रो नेपालको जुन संविधान दिवस, नयाँ संविधान लागू भएको दिनको मुहूर्त मैले अहिले पनि हेर्नुहोस्, सामाजिक सञ्जालमा मैले यस्तो योगमा, यस्तो मुहूर्तमा, यो लग्नमा जारी भएको छ संविधान भनेर त्यसमा केही विश्लेषण गरेको छु मैले। र नेपालको राशिको आधारमा मात्रै होइन, नेपालको जगकुण्डली र लग्न कुण्डली दुईटै चिजहरू हेर्न पर्दछ र त्यो हेरेर जानेर मात्रै बोल्न पर्दछ। ज्योतिषले बोल्दाखेरि, ज्योतिष हुँ भनेर बोल्दाखेरि, अनि जहाँ पाए त्यही, जे पाए त्यही बोलेर एकछिन सामाजिक सञ्जालमा, युट्युबमा त भाइरल बन्ला, राम्रा नराम्रा कमेन्ट्सहरू आउलान्, तर त्यसले शास्त्रप्रति पूर्ण रूपले शास्त्रको अनादर र अमर्यादा गरेको महसुस हुन्छ। व्यक्ति विशेषमा मलाई कसैले व्यक्ति विशेषमा केही भन्यो भने म त्यति दुखी हुन्न, तर शास्त्रको नै अनादर हुने गरी शास्त्रको गलत प्रयोग गरियो, शास्त्र, शास्त्रकार र विद्वानहरूको अनादर हुने गरी कहीँ प्रयोग भयो भने त्यसले अझै धेरै दुखी तुल्याउँदछ। दर्शकवृन्द, शास्त्र निष्कलङ्क छ, वेद निष्कलङ्क छ, सिद्धान्तकारहरू निष्कलङ्क हुनुहुन्छ। त्याग तपस्या गरेर खोज अनुसन्धानको आधारमा सिद्धान्तहरू लागू भएको छ र सिद्धान्तको प्रयोगकर्ताहरू वकिल गलत हुन सक्छ, संविधानमा कहीँ त्रुटि हुन सक्दछ, तर त्यसको आशय गलत हुँदैन। विवेकमा कहीँ प्रयोगकर्ताको विवेकमा कमी हुन सक्दछ, बुद्धिमा कमी हुन सक्दछ, तर जुन विधा छ, सिद्धान्त छ अथवा विद्या छ, त्यो लागू गरिसकिएको छ भने त्यसको केही न केही मर्म र महत्त्वलाई बुझेर लागू गरिएको हुनुपर्दछ। हामीले यसरी बुझ्न पर्दछ। तसर्थ कसैलाई गाली गलोज गर्दैमा अथवा जे मन लाग्छ त्यही बोल्दैमा शास्त्र कमजोर पनि हुँदैन, विद्वान कमजोर पनि हुँदैनन्, झन् सशक्त हुन्छन्। र बोलेका विषयहरू, वाणीहरू समय समयमा बोलेका वाणीहरू पनि सार्थक हुन्छन्। किनभने बोल्नभन्दा पहिला सोचेर बोल्नेहरूको वाणीमा ओज हुन्छ, सार्थकता हुन्छ, तर बुझ्न आवश्यक पर्दछ। सबभन्दा पहिला त ज्योतिष भनेको चिज के हो बुझ्न आवश्यक छ। ज्योतिषको सिद्धान्त नै नजानिकन, ज्योतिषको मर्म नै नजानिकन, ज्योतिष विधाको महत्त्व नै नबुझिकन बोल्न हुँदैन।
कहीँ ज्योतिषको एउटा अक्षर पनि नबुझिकन विभिन्न किसिमका, मैले कसैप्रति अनादर गर्न खोजेको होइन, माताको नामबाट अनि साधना हुन्छ, साधनाको सिद्धि हुन्छ, दिव्य दृष्टिको जागृति हुन्छ, केही चिजहरू भगवानको तर्फबाट केही चिज प्रदत्त हुन्छ, इष्टको तर्फबाट केही शक्ति प्राप्त होला, तर कहीँ कतै पनि नछुने खालको अमर्यादित भाषाहरू र अमर्यादित ढङ्गबाट धर्मप्रति र आस्थाप्रति चोट पुग्ने किसिमले बोल्न र प्रयोग गर्न कसैलाई छुट छ जस्तो लाग्दैन। ज्योतिषले समय समयमा ग्रहहरूको चालको आधारमा, गोचरको आधारमा र त्यसको गतिको आधारमा बोल्न पर्दछ। जस्तो दर्शकवृन्द, 22 अप्रिलबाट बृहस्पतिको गति चेन्ज भएको छ, वक्र भएको छ बृहस्पति। त्यसै गरी आउने 30 अप्रिलको दिनबाट शनि वक्र हुँदैछ। अनि यसको पनि कहीँ न कहीँ प्रभाव पर्दछ भने अहिले बृहस्पतिको चेन्जिङले मङ्गल र बृहस्पतिद्वारा समसप्तक योगको निर्माण भएको छ। यसले केही व्यक्तिलाई, केही राशिलाई लाभ पुर्याउँदछ भने केही राशिहरूलाई सतर्क अवश्य गराउँदछ, सतर्क हुनुपर्ने गराउँदछ। तर यो केही समयको लागि हुन्छ, सधैँको लागि हुँदैन। ग्रहहरू चेन्ज हुन्छ, जस्तो मौसम चेन्ज हुन्छ, सूर्यको किरण बिहानदेखि बेलुकासम्म सूर्यको किरणमा फरक पर्दछ, वायुको बहावमा फरक पर्दछ। त्यसै गरी हाम्रा विचारहरूमा र यहाँ घट्ने घटना र परिघटनाहरूमा पनि बदलाव आउँछ, चेन्जिङ आउँदछ, विचारमा चेन्जिङ आउँछ, कर्ममा चेन्जिङ आउँदछ। ग्रहको प्रभावद्वारा नै सम्पूर्ण चिजहरू घटित हुन्छ ब्रह्माण्डमा। अनि कसरी घट्छ? जातकको अवस्था कस्तो छ? यदि अहिले जुन गोचर भइराखेको छ, ग्रहको अवस्था अहिले निर्माण भइराखेको छ, अहिले वर्तमानमा राइट now जुन पोजिसन छ प्लानेट्सहरूको, त्यही पोजिसनसँग मिल्दोजुल्दो जन्मको जन्माङ्ग अथवा लग्न कुण्डलीमा त्यसरी नै ग्रहहरू बसेका छन् भने अनुकूल प्रतिकूल अवस्थाहरू आउँदछ। विशिष्ट योगमा जन्मिएको छ र ती ग्रहहरू अहिले चलिराखेको ग्रहहरूको अवस्था उसको कुण्डलीमा उच्च स्थानमा छ भने अहिलेको अवस्था उसको लागि अनुकूलित हुन्छ। र यदि त्यो जन्मको समयमा अहिले चलेको वर्तमानमा अहिले गोचर भइराखेको ग्रहद्वारा निर्माण गरेको योग यदि प्रतिकूल छ त्यो व्यक्तिलाई भने निश्चित रूपमा प्रतिकूल फल प्राप्त हुन्छ। अनि सम्पूर्ण चिजहरू राशिको आधारमा मात्रै हुँदैन, सम्पूर्ण चिज नामको आधारमा मात्रै पनि हुँदैन, सम्पूर्ण चिजहरू लग्नको आधारमा पनि हुँदैन। लग्न र नामको 50-50% प्रभाव हुन्छ। राशिको समग्रमा गुण, स्वभाव र प्रक्रिया आफ्नो ठाउँमा हुन्छ, त्यो पर्मानेन्ट अवस्थामा रहन्छ। तर राशिमा ग्रहहरू जब माउन्ट र डिसमाउन्ट हुन्छ त्यतिखेरको शुभ र अशुभ फल ग्रहको आधारमा हुन्छ, परिवर्तन हुन्छ। एउटा राशिको गुण स्वभाव जीवनभरि यस्तो हुन्छ भनेर भनिएको छ। सपोज मान्नुहोस् हामीले खुर्सानी पिरो हुन्छ भनेर भन्यौँ, अनि खुर्सानीको गुण र स्वभाव खुर्सानीमा छ, तर खुर्सानी अग्राह्य होइन। आफ्नो ठाउँमा खुर्सानीको स्वाद पनि अति मधुर हुन्छ, अति राम्रो हुन्छ, अति टेस्टी बनाउँछ त्यसले खुर्सानीले। तर अनावश्यक ठाउँमा दुधमा खुर्सानी मिचिदिनुहोस्, दुध फाट्दछ। अनि दुधको पनि आफ्नो गुण स्वभाव विशिष्ट छ, तर दुधमा कुनै गलत चिजहरू परिदियो भने अथवा दुध बिग्रियो भने घरमा बस्न नसक्ने गरेर दुर्गन्ध आउँछ। दुध हो, दुधका परिकार हुन्, तर त्यहीबाट बस्न नसक्ने गरी दुर्गन्ध आउँछ।
देख्नुभएको होला दुधमा परेका किराहरू। दुध सड्यो भने, दही सड्यो भने हेर्नुहोस् त्यहाँ कस्ता किसिमका कीटाणुहरू, ब्याक्टेरियाहरू आउँछन्, कस्ता सेता किराहरू पर्छन्। दुध हो नि नपर्न पर्ने थियो, दुधमा पनि किरा पर्दछ। खुर्सानीमा पनि विशिष्ट गुण हुन्छ, स्वादिष्ट बनाउँछ भोजन, त्यसको पनि आफ्नो ठाउँमा महत्त्व छ। ग्रहहरू सबै ठाउँमा सबै ग्रह अशुभ हुँदैनन् र सबै ग्रह सबैको लागि शुभ पनि हुँदैन। बृहस्पति ग्रह देवगुरु बृहस्पति भनिन्छ, शुभ ग्रह भनेर हामीले भनिन्छ, तर बृहस्पतिको सर्वत्र सबैको लागि बृहस्पति शुभ नहुन सक्छ। बृहस्पति अनिष्ट बन्यो, बृहस्पति प्रतिकूल बन्यो, अनिष्ट ठाउँमा बस्यो र पापाक्रान्त भयो, त्यसको नै गोचरमा फेरि त्यसरी नै दुष्प्रभावहरू पर्यो अथवा नीच ग्रहको साथमा नीच स्थानमा रहेको बृहस्पतिको दशा चल्यो, त्यसमा अन्तर्दशा, सूक्ष्म दशा आदिको दशाहरू पनि चल्यो भने बृहस्पतिले सिद्ध्याइदिन्छ तपाईँलाई। जोगी बनेर कुन तपाईँले चाहिँ कमण्डलु लिएर हिँड्न बाध्य बनाइदिन्छ बृहस्पतिले। भएको राज्यबाट वञ्चित गराइदिन्छ, तपाईँलाई सडकमा पुर्याइदिन्छ, हवेलीबाट भिख माग्नलाई बाध्य बनाइदिन्छ। अब के बृहस्पति शुभ ग्रह थियो, अशुभ फल दियो भनेर हामी बृहस्पतिलाई गाली गर्ने? जन्मदाको बेलामा हाम्रो कुण्डलीमा त्यसको पोजिसन त्यस्तै छ। हाम्रा सञ्चित कर्महरूद्वारा गर्भाधान भएको छ, त्यसको आधारमा जन्म भएको छ, जन्माङ्गको आधारमा त्यसको अवस्था र पोजिसन बनेको छ र त्यो भोगाउनलाई ग्रहहरू त्यो ठाउँमा बसेर तपाईँलाई भोगाउँछ। व्यक्ति पनि तपाईँको लागि प्रतिकूल भएको व्यक्ति अर्कोको लागि अनुकूल हुन सक्दछ। एकजना व्यक्ति तपाईँको लागि शत्रु बन्दछ, तर ऊ कसैको लागि परम मित्र हुन सक्दछ। एउटा चिज तपाईँको लागि अग्राह्य हुन सक्दछ र हित नगर्ने हुन सक्दछ, तपाईँको लागि नोक्सानदायी हुन सक्दछ। कुनै चिज ग्रहण गर्दा कसैको लागि त्यही चिज औषधि हुन सक्दछ। तपाईँले कहीँ बोलेको शब्द कसैलाई बिजाउन सक्दछ, तर कसैको लागि त्यही शब्द अनुकरणीय हुन सक्दछ। बुझ्न र बुझाउनमा फरक पर्दछ, दृष्टिकोणमा फरक पर्दछ। तपाईँको आइकन के हो? सबैभन्दा ठुलो कुरो तपाईँको हेर्ने दृष्टिकोण के हो, तपाईँको बुझाइको लेभल के हो र तपाईँको इन्ट्रेस्ट के हो, यी सम्पूर्ण कुरोहरूमा फरक पर्दछ। फरक छ, तर सिद्धान्तले निर्दिष्ट गरेको, निर्देशन गरेको र समेटेका पाटाहरू जुन छन् ती निष्कलङ्क छन्। त्यो सबैको लागि ग्राह्य छ, बुझ्यो भने अनुकरणीय छ। तसर्थ शास्त्र र सिद्धान्तकार शास्त्रकारहरूलाई आक्षेप पुग्ने किसिमले प्रयोग गर्न हुँदैन भन्ने मेरो मान्यता र विद्वानहरूसँग अनुरोध पनि हो। र यति भन्दै दर्शकवृन्द, तपाईँहरू साक्षी हुनुहुन्छ, तपाईँहरूले के महसुस गर्नुभएको छ, कसरी महसुस गर्नुभएको छ र कसरी बुझ्नुभएको छ। म यो भन्दिनँ, मेरो विचार र अभिव्यक्तिहरूमा तपाईँहरू सबैको सहमति हुनुपर्दछ। विमति राख्न सक्नुहुन्छ, तर विमतिमा पनि लोजिक हुनुपर्दछ। विमतिमा पनि तपाईँको तर्क ग्राह्य हुनुपर्दछ। त्यसले अझै मलाई सशक्त बनाउँदछ। अझै तपाईँहरूका तर्कले मलाई अझै धेरै खोज र शोधको लागि प्रेरित गर्दछ। जवाफदेहिताको महसुस हुनेछ। त्यस्ता तर्कहरू तपाईँहरूले मलाई दिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, सजेस्ट गर्नुहोस्। विद्वानहरूले पनि मेरो कार्यक्रमहरू हेर्नुभएको छ।
हेरिराख्नु भएको हुन सक्दछ र तपाईहरूले पनि विद्वानहरूको दायित्व हो, जिम्मेवार हो। कुनै ठाउँमा मबाट म कतैतिर चिप्लिएँ, शास्त्रको मर्यादाभन्दा बाहिर गएँ र शास्त्रको निर्देशन र मर्यादाभन्दा बाहिरपट्टि चिप्लिन आँटेँ कतै, त्यसको क्षेत्राधिकारभन्दा बाहिरतिर गएर मैले अभिव्यक्तिहरू दिएँ भने मलाई सचेत र सतर्क गर्ने दायित्व विद्वानहरूको हो। र जो दर्शकहरू हुनुहुन्छ हेरिराख्नु भएको छ, मैले जे भनेको छु त्यसैमा तपाईँहरू विश्वस्त हुनुपर्छ भन्ने छैन। फरक मत राख्न सक्नुहुन्छ, सजेस्ट गर्न सक्नुहुन्छ, मेक एलर्ट गर्न सक्नुहुन्छ, तर शब्द सारपूर्ण होस्, अर्थपूर्ण होस् र तपाईँको तर्क सार्वभौम होस्। सहस्र रूपमा स्वीकार गर्नेछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका जिज्ञासा छ, यस्तै किसिमका समस्याहरू छन्, असमञ्जस्यताहरू छ, कन्फ्युजन छन् भने तपाईँहरू पनि सिधा मसँग सम्पर्क गरेर मेरो कार्यालयमा आउन सक्नुहुनेछ, सम्पर्क कार्यालयमा, र तपाईँका विचारहरू राखेर आफ्ना समस्याको समाधान लिन सक्नुहुनेछ। मैले दिन सक्ने राय हो, कर्म तपाईँले गर्नुपर्दछ। रायको लागि शास्त्रसम्मत ढङ्गबाट सूक्ष्म अध्ययन गरेर तपाईँको कुण्डली होस् वा हात होस्, सूक्ष्म अध्ययन गरेर तपाईँले समाधान सहित दिने गरेको छ। त्यो समाधान तपाईँले विश्वासका साथ यदि ती समाधानका उपायहरूको अनुकरण गर्नुभयो र पालना गर्नुभयो भने म भन्दछु निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो मलाई विश्वास छ आफ्नो विधा र विद्याप्रति। यदि तपाईँहरू सम्पर्क गर्न चाहनुहुन्छ भने डिस्प्लेको प्लेटमा हाम्रो कार्यालयको सम्पर्क नम्बरहरू दिएको छ, लोकेसन दिएको छ, त्यहाँ आएर तपाईँहरूले थप परामर्श लिन सक्नुहुनेछ। र यतापट्टि कालो प्लेटमा हाम्रो स्टुडियोको नम्बर दिएको छ। जो जो टेलिभिजनको स्क्रिनको अगाडिपट्टि बसेर ज्योतिष दर्पण कार्यक्रम हेरिराख्नु भएको छ, त्यो जुन स्क्रिनको नम्बर छ 014489962, यो नम्बरमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, मसँग जोडिन सक्नुहुनेछ र केही परामर्श र प्रिडिक्सनहरू लिन सक्नुहुनेछ। यति भन्दै आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु। दर्शकवृन्द, अब तपाईँहरूका समस्या र जिज्ञासाहरू उक्त नम्बरहरूमा राख्न सक्नुहुनेछ। म तयार छु तपाईँका समस्याको समाधान दिनको लागि। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरौँ।
हेलो
हजुर, हेलो,
गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म विराटनगरबाट निलम कुशवाहा।
ए निलमजी, तपाईँहरू कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम विराटनगरतिर?
हजुर धेरै नै हेर्छौँ गुरु,
कस्तो लाग्छ तपाईँलाई कार्यक्रम?
धेरै मनपर्छ, म त धेरै हेर्छु, एक दिन पनि नबिराइकन हजुरको कार्यक्रम।
हो,
हजुर सर।
अनि उपयोगी लाग्छ तपाईँहरूलाई, राम्रो लाग्छ?
हजुर लाग्छ, हजुरले दिनुभएको टिप्सहरूको पनि पालना गरेको छु, धेरै नै लाभ भएको छ।
ए हस्, ल धन्यवाद। अनि निलमजी, आज कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति समय दिनुहोस्।
2067 साल।
2064 साल
67 सर, 67।
67, 67,
हजुर।
2067 साल, हजुर
9 को महिना 5 गते
9 महिना 5 गते सोमबार हो,
दिउँसो 2:30 बजे।
सोमबार हो,
हजुर सर।
2:30 बजे PM। जन्म मोरङको नै हो?
हजुर मोरङ कोशी अस्पताल विराटनगरकै।
ए ल, मैले तपाईँको नानीको कुण्डली निकालिसकेको छु। अब निलमजी ध्यानसँग सुन्नुहोस्, तपाईँको नानीको कस्तो छ। समग्रमा नानीको 67 सालले अहिले 9 वर्षको समय। अब 9 वर्षको समय कस्तो चलिराखेको छ छोरीको?
हजुर
र वृष राशि रहेको छ है।
हजुर हजुर सर।
वृष राशिको स्वामी शुक्र सप्तम स्थानमा स्वराशिस्थ रहेको छ र लग्नलाई पूर्ण दृष्टिले हेरिराखेको छ। लग्न मेष लग्न, मेष लग्नको मालिक मङ्गल, मङ्गल गएर नवम स्थानमा भाग्यस्थानमा गएर बसेको छ, तर भाग्यस्थानमा सूर्यसँग राहु बसेको छ। पिताजीलाई कष्ट हुने सङ्केत र अलिकति पिताजीको कार्यक्षेत्रमा पनि केही अप्ठ्याराहरू आइलाग्ने, शत्रु आइलाग्ने र पैतृक सम्पत्तिहरू कतै विवादमा पर्ने सङ्केत गरेको छ। तर पञ्चम स्थानको मालिक पाँचौँमा सिंह लगन छ, त्यसको मालिक सूर्य हो र पञ्चम स्थानको पक्का घरको मालिक पनि सूर्य हो। नवम स्थानबाट पूर्ण दृष्टि गरेको छ। ऊ आफ्नो ठाउँमा जति पीडित भए पनि उसको दृष्टि परेको ठाउँलाई भने उसले पूर्ण प्रभावित बनाउनेछ र शुभ फल दिनेछ।
हजुर सर।
त्यसले गर्दा विद्या क्षेत्र निकै राम्रो छ। नानीको दाँतको समस्याहरू अलिकति देखिन सक्छ। केही दाँतको समस्या देखिएको थियो नानीलाई, हड्डीको दाँतको समस्याहरू देखिएको थियो।
हजुर सर, के भन्छ अरे नानीको बाबालाई चाहिँ धेरै अपरेसनहरू गरिरहनु परेको छ होइन। अब त्यो नानीको ग्रहले हो कि के को ग्रहले हो सर भनिदिनु पर्यो। हिजो अस्ति भर्खर आँखाको अपरेसन गरेर ल्याएको।
हजुर, त्यही त नि, उहाँको नानीको बाबालाई धेरै कष्ट हुने ऊ चाहिँ सङ्केत देखिएको छ।
अनि हजुर
शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक क्षति, यी सबै चिजहरू देखिएको छ। र यो नानी जन्मिएपछि तपाईँहरू स्थान सर्नुभयो,
हजुर सर।
अनि यो पनि देखिएको छ। अब यो अहिले नानीको दशा पनि अब यो अझै 11 वर्ष, नानी 11 वर्ष हुँदाखेरि राहुको दशा सुरु हुन्छ र त्यो राहु पिताको लागि अझै धेरै कष्टकर हुन सक्दछ। र अहिले नानीको सङ्कटा, अब यो 7 वर्षपछि सङ्कटा, राहुको नै सङ्कटा, 11 वर्षमा राहु र सङ्कटा स्वामी दशा जोडिँदैछ।
हजुर।
त्यति बेला पिताजीलाई निकै कष्ट हुने देखिन्छ र अहिले पनि पिताजीलाई यो अलिकता कष्टको अवस्थाहरू निकै देखाइराखेको छ। तसर्थ नानीको यो अहिलेको सङ्कटाको लागि सङ्कटाको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनुहोस् र बृहस्पतिसँग सहारा लिन पर्नेछ। पिताजीलाई तत्काल लाभ मिल्नको लागि बृहस्पतिको सपोर्ट लिन पर्नेछ। बृहस्पतिको पक्का घर हो नवौँ घर। यसको लागि तपाईँले नानीको 9 थरी पहेँलो चिजहरू याद गर्नुहोला। यो तपाईँले आगामी बिहिबारको दिनमा यो गराइदिनुहोस्। पर्सि नै बिहिबार छ। बिहिबारको दिनमा तपाईँले बेसार, एक मानो बेसार, तपाईँले दान गरेको चिज कसैलाई प्रयोगमा आओस्। हामीहरू दान गर्न भनेपछि एक चम्चा भए हुन्छ, दानको मतलब कसैले लिइदिए हात थापिदिए हुन्छ भन्ने छ, होइन। दान भनेको चिज तपाईँले दिएको चिज निश्चित रूपमा कसैलाई प्रयोग होस्, चाहे त्यो दुखी दरिद्रीको लागि दिनुहुन्छ, चाहे कुनै विद्यार्थीहरूको लागि दिनुहुन्छ, चाहे ब्राह्मणको लागि, साधुको लागि, सन्तको लागि, जसलाई पनि दिनुहुन्छ, तपाईँले दिएको चिज अनुकरणीय होस्, स्वीकार्य होस्, प्रयोगयोग्य होस् अथवा भोगयोग्य होस्, भोग्य होस्। त्यो भयो भने मात्रै त्यसको प्रभाव हुन्छ। तसर्थ एक मानो बेसार राख्नुहोस्, ठुलो कुरो छैन। एक मानो मुङको दाल राख्नुहोस्, एक मानो मुसुरो नमिसाउनु होला, अरहरको दाल राख्नुहोस्, एक मानो चनाको दाल राख्नुहोस्, 4 चिज भयो। केरा राख्नुहोस्, 5 चिज भयो। पहेँलो फुल राख्नुहोस्, 6वटा चिज भयो। गीताको पुस्तक राख्नुहोस्, 7वटा चिज भयो। यसै गरी तपाईँले 9वटा चिज पहेँलो चिजहरू, पहेँलो फलहरू अझै अरू पनि छ भने अहिले त आँपको सिजन पनि छ, आँप आइसकेको छ बजारतिर, केरा आँप यस्तो पहेँलो 9 थरी पुर्याउनुहोस् तपाईँले। अनि यो 9 थरी चिज 3 मिटर पिताम्बरको कपडामा राख्नुहोस् दक्षिणा समेत र नानीको हातबाट सङ्कल्प गराएर कुल पुरोहितलाई बोलाउनुहोस् र पापाक्रान्त बृहस्पतिजन्य दुष्प्रभाव निवारणार्थे भनेर सङ्कल्प गर्न लाउनुहोस्। अथवा त्यो सङ्कल्प गर्ने बेला भन्दा पहिला कुन के को लागि भनेर पुरोहितहरूलाई थाहा नहुन सक्छ, किनभने कुण्डली मैले हेरेको छु।
अनि उहाँलाई मैले हेरेको कुण्डलीको जानकारी नहुन सक्दछ। तसर्थ के को लागि भनेर यदि उहाँलाई थाहा भएन भने म भनिदिउँला, तपाईँले फोन गरेर बिहिबारको दिनमा करिब यो कार्यक्रम ज्योतिष दर्पण सकिएपछि फोन गरेर यो के को लागि दान गर्ने भनेर सोध्नुहोला। म त्यो भनिदिउँला वचनमा के वचन पार्ने भनेर। यो तुरुन्त दान गराइदिने। सङ्कल्प गरिसकेपछि पिताजीको शिरमा छुवाएर अथवा पिताजीको हातमा राखेर पिताजी र छोरीको हातबाट कुलपुरोहितको हातमा टीका लगाएर यो दान गराइदिनुहोस्। तत्काल स्वास्थ्यमा सुधार हुनेछ, लाभ हुनेछ। र नानीको दुई तिनवटा चिजहरू अलिकता कुण्डलीमा फरक छन् अनि यसको उपायहरू पछि गएर विद्वान हुने, विद्याको क्षेत्र अति राम्रो हुने, भाग्य प्रबल हुने, राज्यमा सम्मानित हुने ग्रह अवश्य छ। तर नानीको महत्त्वपूर्ण समयमा उसको बेसिक समय जुन छ 15 वर्षसम्म सङ्कट रहेको छ र 23 वर्ष 4 महिनासम्म राहु रहनेछ 11 वर्षपछि। उसको जीवनकाल जुन फाउन्डेसन टाइम हो, भाग्य निर्माण गर्ने शिक्षा, विद्या, ज्ञान सम्पूर्ण चिजहरूको चाहिँ हासिल गर्ने र अगाडिको प्लेटफर्म तयार गर्ने समय जुन छ त्यो समय प्रतिकूल बनेको छ। तसर्थ तपाईँले त्यसको लागि नानीको समयमा नै योग्य व्यक्तिद्वारा ग्रह शान्तिहरू गराएर उपाय गराइदिनुहोस्, लाभ मिल्नेछ। र तपाईँहरू टाढा हुनुभयो नत्र सम्भव रह्यो भने यो वैशाखको 18 गते हामीहरूकोमा बृहत ग्रह शान्ति यज्ञ छ, त्यसमा सहभागी हुन सक्नुहुन्छ यदि चाहनुभयो भने। भएन भने पनि तपाईँहरूले त्यहीँ कोही योग्य गुरुहरूलाई राखेर मैले भनेको उपायहरू गराइदिनुहोला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हेलो।
हजुर, फोन लगाएपछि तपाईँ बोलिदिनु भयो भने जाति हुन्छ। तपाईँको फोन लागिसकेर हामीले धेरै पटक बोलाइराख्दा पनि तपाईँ नसुन्नुभयो भने डिस्कनेक्ट हुन्छ। अनि हेलो,
हेलो।
तपाईँ बाटोमा हुनुहुन्छ कि कहीँ केही हल्ला आइराखेको छ त? अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। उहाँको डिस्कनेक्ट भएको छ, राम्रोसँग सुनिएन र अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो,
उहाँको डिस्कनेक्ट भएको छ, राम्रोसँग सुनिएन र अरू।
दर्शकवृन्द, म तपाईँहरूसँग पटक पटक अनुरोध गरेको छु, यति ठुलो टिभीको साउन्ड लगाएर, भोल्युम लगाएर तपाईँहरू मसँग सम्पर्क गर्नुहुन्छ। तपाईँहरूसँग नि विवेक छ, मुस्किलसँग फोन लागेको हुन्छ, तपाईँहरूको धेरै पटक ट्राई गरेपछि लागेको हुन्छ, मलाई थाहा छ। अनि तपाईँहरूको कति उत्कण्ठता हुन्छ, कति जिज्ञासा हुन्छ कि आज फोन लाग्यो गुरुको, तर तपाईँहरूले अलिकति विवेक पुर्याउनुहुन्न, फोन काटिन्छ। कारण तपाईँहरूले टिभीको यति हाई भोल्युम लगाउनु भएको हुन्छ कि पिक्चर होलको थिएटरमा जस्तो गरेर, अनि मसँग फोन लगाएर बोल्न खोज्नुहुन्छ, त्यो आवाज ठोकिएर तपाईँको र मेरो बिचको संवाद नै क्लियर हुँदैन। मैले पटक पटक भन्ने गरेको छु, मलाई फोन लागेपछि टिभी म्युट गर्नुहोस् वा अर्को रुममा गएर घरमा परिवारहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई हेर्न दिनुहोस्, तर तपाईँको र मेरो संवाद क्लियर हुनु पर्यो। उतापट्टि गएर कमसेकम त्यो टिभीको भोल्युम र भाइब्रेसनले तपाईँको फोनलाई डिस्टर्ब नगर्ने गरेर त्यो ठाउँमा बसेर आवाज नठोकिने गरेर मात्रै मसँग संवाद गर्नुहोला। यो मेरो रिक्वेस्ट हो, तपाईँहरूसँग अनुरोध हो। यसमा प्राविधिक सङ्कट धेरै आउँछ, त्यसो गर्नुभयो भने तपाईँहरूले पनि आफै बुझ्नुपर्ने कुरो। दोस्रो चिज, म तपाईँहरूको लाइभ मा छु, तपाईँहरूसँग प्रत्यक्ष म प्रोग्राम चलाइराखेको छु टेलिभिजनमा, तपाईहरुले बुझ्न पर्ने विषय के भने मेरो मोबाइल नम्बरमा तपाईहरु हो, तपाईहरुलाई जिज्ञासा छ, मेरो फोन लागोस् भनेर तपाईहरुको चाहना छ अनि मेरो मोबाइलमा फोन गरिराखेका हुनुहुन्छ तपाईहरु, त्यो सम्पर्कको लागि आफ्टर प्रोग्राम म स्टुडियोबाट निस्किसकेपछि ती नम्बरहरूमा तब मात्रै तपाईहरुको सम्पर्क हुन सक्नेछ र त्यो तपाईहरुको लागि इन्फर्मेसनको लागि मेरो सम्पर्कको लागि मसँगको सम्पर्कको लागि दिएको नम्बरहरू जुन यतापट्टि हाम्रो स्टुडियोको नम्बर छ त्यो नम्बर मात्रै तपाईहरुको डाइरेक्ट यहाँ सम्पर्क हुने र मसँग संवाद हुने नम्बर हो। तपाईहरु यो यति त बुझ्न सक्नुहुन्छ, मेरो अनुरोध हो। तपाईहरुलाई थाहा नभएको पनि हुन सक्दछ, मैले यो तपाईहरुलाई जानकारी गराएँ र मसँग सम्पर्क गर्दा टेलिभिजनको भोल्युम कम गरेर अथवा म्युट गरेर अथवा त्यहाँबाट अलिकति पर सरेर अनि बात गर्नुभयो भने तपाईँको र मेरो फ्रिक्वेन्ट संवाद हुन सक्दछ, सम्पर्क हुन सक्दछ। त्यो भयो भने तपाईँको र मेरो दुवैको लागि इजी हुनेछ। यति भन्दै कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म झापाबाट, गङ्गाबाट।
हजुर गङ्गाजी, तपाईँको आफ्नै हो?
हजुर आफै हेरौँ भनेर गुरु।
ए ल, तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2020 साल 20
2020 साल
मङ्सिर 7 गते।
20 साल 8 महिना 7 गते,
हजुर
7 गते शनिबार हो।
शनिबार हो,
समय भन्नुहोस् त।
बेलुका 9:15,
बेलुकाको 9:15। जन्म कहाँको?
5 तार।
जन्म तपाईँको पाँच थर, तपाईँको पाँच थरको 20 सालले 55 वर्ष।
हेलो।
हजुर हजुर, पाँच थर तपाईँको। हजुर, मैले तपाईँको कुण्डली मैले डिस्प्ले गरिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको कस्तो छ समग्र कुण्डली? तपाईँको कुम्भ राशि हो।
हजुर हो गुरु।
अब तपाईँको अहिले 55 वर्षको समय कस्तो छ त? 55 पुगेर 56 वर्ष पनि सुरु हुनुभयो, अब कस्तो छ सालले चाहिँ? अब तपाईँको सातौँको शनि आफ्नै राशिमा रहेको छ, यसले अलिकति विशिष्ट योग निर्माण गरेको हो। पञ्चम स्थान पनि सन्तान उत्कृष्ट हुने, राज्य भावबाट तपाईँले अलिकति केही पद प्रतिष्ठामा पुग्ने, सामाजिक दायित्वहरू निर्वाह गर्ने, धार्मिक आध्यात्मिक मान्छे, कर्तव्यबाट वञ्चित नहुने, कर्तव्य आफ्नो कर्तव्य र दायित्वबाट कहिले वञ्चित हुन नसक्ने यस्तो व्यक्तित्व हो। तथापि तपाईँको चन्द्रमा कमजोर रहेको छ। चन्द्रमा कमजोर रहेर यसले अलिकति मानसिक अशान्त बनाउने र चिसोको समस्याहरू हुने, आमासँगको अलिकति मतभेद अथवा माताको सुखबाट वञ्चित गराउने, केतु र शुक्र छैटौँमा रहेको छ। परिवारमा कसैलाई मानसिक समस्याहरू, डिप्रेसन अथवा छोप्ने बिमारीहरू यस्तो किसिमको सङ्केतहरू गर्ने र अलिकति केही प्रेत बाधाको सङ्केत, यो केतु र शुक्र सँगै रहन्छ भने प्रेत बाधाको सङ्केत गर्ने, आफन्तहरू शत्रु भइदिने, विशेष गरी त्रिजातिहरू अथवा चेलीबेटीहरूबाट पनि कष्ट पुग्ने यस्तो किसिमको तपाईँको ओभरअल कुण्डली हो। तथापि तपाईँ कर्मपरायण मान्छे हो, कर्मबाट वञ्चित हुन नसक्ने, दायित्वबाट कहिले पन्छिन नसक्ने यस्तो किसिमको तपाईँको कुण्डली हो। 51 वर्षसम्म बुध तदुपरान्त केतुको दशा सुरु भएको छ। मामलीतिर नोक्सान हुने समय पनि हो र मातृकुलमा आमालाई अथवा आफ्नै घर परिवारमा पनि कसैलाई मानसिक समस्या ले तपाईँलाई समेत यो डिप्रेसनको अवस्थाहरू सिर्जना गर्न सक्दछ। यसको उपाय गर्न आवश्यक छ। 56 वर्षसम्म उल्का पनि छ, केतु र उल्काको संयोग बनेको छ। शनिको अवस्था सप्तम स्थान, विशेष गरी तपाईँले श्रीमतीको स्वास्थ्यप्रति अलि सचेत हुनुपर्ने, आफ्नो पनि पेटको पाइल्सको अपरेसनहरूको सङ्केतहरू यसले गरिराखेको छ। यसको उपाय नितान्त आवश्यक छ। केतुको 10,000 र तपाईँले उल्काको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोस्। घरमा चण्डीको सम्पुट गराउनुहोस्, पुटित गराउनुहोस्, नभए चण्डीको राम्रो पाठ गर्न सक्ने गुरुलाई पाठ गराउनुहोस्। पञ्चमी अष्टमीको दिन, शुक्ल पक्षको पञ्चमी अष्टमीको दिन पारेर बिल्कुल श्रद्धाद्वारा देवीको आराधना उपासना गर्नुहोस्। यसले पनि सम्पूर्ण ग्रहको दुष्प्रभावहरू, विशेष गरी योगिनीहरूको दुष्प्रभाव चण्डीको आराधना उपासनाले धेरै शान्त हुन्छ र राहत पाउन सक्नुहुन्छ। जन्मिएको ठाउँबाट चौथो घरमा गएर बस्ने ग्रह तपाईँको अलिकति सम्पत्तिको कारणबाट तपाईँलाई वाद विवादहरू, पटक पटक शत्रुहरू खडा हुने, कार्यक्षेत्रमा व्यवधानहरू हुने, आफ्नाहरू नै पराई भइदिने, यस्तो किसिमको कुण्डली हो तपाईँको। हेलो, सुन्नुभएको छ? हेलो, तपाईँको यस्तो किसिमको कुण्डली छ र वर्तमान अवस्था निकै कम्प्लिकेट टाइम हो तपाईँको, अलिकति असहज परिस्थितिबाट गुज्रिराख्न पर्ने यस्तो किसिमको कुण्डली छ। यी उपायहरू गराउनुहोस् र ग्रह शान्ति नितान्त आवश्यक छ। तपाईँ यदि छिट्टो नै समस्याबाट बाहिर निस्किन चाहनुहुन्छ भने मैले दिएका उपायहरूको अक्षरश पालना गर्नुहोस्, लाभ प्राप्त गर्न सक्नुहुनेछ, समस्याबाट बाहिर निस्किन सक्नुहुनेछ। र तत्कालको लागि तामाको भाँडामा एक भाँडो चाहिँ कालो तिल राखेर सङ्कल्प गरेर तपाईँले दान गरिदिइहाल्नुहोस्। गुरु पुरोहितहरूलाई दान गरिदिनुहोस् सङ्कल्प गरेर केतुको। र छागमूत्र भनेर भनिन्छ, यो बाख्राको पाठाको चाहिँ त्यो मेल होस्, त्यसको दुई थोपा पिसाबहरू जलमा मिसाएर स्नान गर्नुहोस्। केतुको दुष्प्रभाव लागु भागु अथवा प्रेत बाधाबाट तुरुन्त छुटकारा मिल्नेछ। यी उपायहरू गर्नुहोस् र कार्यक्रम हेर्दै गरिदिनुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु र सायद मेरो लास्ट कलर हुन सक्नुहुनेछ। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यहाँ मनमैजूबाट,
हजुर,
यहाँ फुटुङबाट।
ए तपाईँको कसको बारेमा जान्न चाहनुभयो?
मेरो छोराको बारेमा।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् मलाई।
जन्ममिति 2052 साल
2052 साल
चैत 27 गते राति 2:20मा।
पौष 27 गते।
चैत
हजुर,
27 गते 2:20मा।
ए चैतको 27 गते हो।
हजुर, चैतको 27 गते 2:20मा, 12 महिना 27 गते 2:20।
2:20 मङ्गलबारको राति हो।
हजुर
2:20। अनि यो 27को राति 28को आउने बिहान होइन त?
हजुर हजुर
अनि यो मङ्गलबारको राति बुधबारको बिहान है।
हजुर।
जन्म कहाँको तपाईँको बाबुको?
फुटुङ नै हो, काठमाडौँ।
ए ल, अनि बाबुको न्वारनको नाम के छ थाहा छ तपाईँलाई?
खोइ न्वारनको नाम त मैले त्यति यादै भएन गुरु।
ए अनि यो बाबुको धनु राशि रहेको छ, अहिले साढे साती पनि चलिराखेको छ तपाईँको छोराको।
हजुर
र अहिलेको 24 वर्षको समय समग्रमा कस्तो छ अब ध्यानसँग सुन्नुहोला।
हजुर।
तपाईँको बाबुको अहिलेको वर्तमान समय चन्द्रमाको दशा चलिराखेको छ र चन्द्रमाको पोजिसन पञ्चम स्थानमा रहेको छ। अर्कातिर भने 25 वर्षसम्म भ्रामरी छ, साढे साती चलिराखेको छ। मङ्गल अष्टम स्थानमा रहेको छ, सूर्य ग्रहण रहेको छ। यसले अलिकता स्वास्थ्यमा गडबड, चोटपटकहरू लाग्ने, शत्रु भए शारीरिक कष्ट र मानसिक विचलनको अवस्थाहरू सिर्जना गर्न सक्दछ। तथापि पञ्चम स्थानमा रहेको बृहस्पतिले नवम स्थानमा हेरेको र नवमको बुधले पञ्चम स्थानलाई हेरिराखेको छ। यो नवपञ्चक योग पनि बनिराखेको छ यसमा। अनि यसले राम्रो नै गर्छ, अरू अन्य दोषहरू न्यून गर्छ। तथापि चोटपटकबाट सङ्गतबाट भने छोरालाई बचाउनुहोला। पढाइमा मन नलाग्ने अथवा थान गरिराखेको बसिराखेको ठाउँ चेन्ज गर्नुपर्ने, विदेशको योग भने बाबुको राम्रो बनेको हो र बसेको ठाउँ गरिराखेको काम आर्जन गरिराखेको शिक्षाबाट वञ्चित गराउन सक्दछ। यसको अलिकति उपाय गर्नुहोस्। अझै यो 24 वर्ष पुगेर 25 वर्ष लाग्दा बाबुको अझै अलिकता गाह्रो अवस्था, मङ्गल पनि अष्टम स्थानको मङ्गलको दशा लाग्नेछ, त्यहाँ अङ्गारक योग छ अनि त्यो अङ्गारक योगले निश्चित रूपमा एउटा विस्फोटक अवस्थाहरू सिर्जना गर्न सक्दछ। चोटपटक, शत्रु बाधा, कष्ट, शारीरिक कष्ट, वाहन आदिबाट सावधान अप्नाउनु पर्ने। त्यसले गर्दा यो समयमा हनुमानजीको पूजापाठहरू गर्ने, गणेशको मूल मन्त्र जप्ने, मङ्गलबारको दिनमा हनुमानको मन्दिरमा 21वटा तिलको लड्डुहरू लगेर चढाउने, 11वटा 21वटा चढाउँदा हुन्छ, त्यो चढाउने, पान चढाइदिने र बाबुको एउटा हनुमानजीको मन्दिरमा गएर सिन्दुर चढाउने, चरणमा परेको सिन्दुर लिएर आएर तिलको तेलमा त्यसलाई फिट्ने अथवा अत्तरमा कुनै चिजहरूमा फिट्ने, त्यसको चाहिँ मसी बनाउने गर्ने र पानको पातमा, नच्यातिएको पानको पातमा मङ्गलबारको दिनमा बाबुको नाम लेख्ने र त्यो भित्र अलिकति सिन्दुर राखेर लगेर हनुमानजीलाई चढाइदिने, तिलक लगाइदिने र बाँकी रहेको सिन्दुरहरू घरमा लिएर आएर बाबुले लगाउने अथवा आफ्नो कुनै उसमा राख्ने, नयाँ काम नयाँ कार्यहरूमा जाँदा त्यसलाई लगाउने। यसले दुर्घटना आदि कष्टहरूको निवारण गर्नेछ र यो उपायहरू गर्न लगाउनुहोस्। मङ्गलबारको दिनमा माछा मासु नखान भन्नुहोस् र बाबुको जुन राशिको मालिक छ आफ्नै राशिमा रहेर विद्यास्थानमा अति विशिष्ट योग बनाएको छ, PhD गर्न सक्ने योग छ र भोलिको दिनमा नाम दाम कमाउन सक्ने, अलिकति शरीर र विवाहप्रति सचेत रहनुपर्नेछ, कष्ट, अपरेसनहरू, चोटपटकबाट बच्नुपर्नेछ र विवाह मातापिताले भनेको देखाएको ठाउँमा एरेन्ज म्यारिज गर्दा राम्रो छ। विवाहलाई बचाउन सकियो र चोटपटकबाट सतर्क रहेर ठुलो जोखिम उठाउन परेन, ठुलो अप्ठ्याराहरू आएन भने बाबुको समग्रमा कुण्डली राम्रो छ, बौद्धिक छ, विद्वान छ र सबैको आज्ञालाई पालन गर्ने धार्मिक पनि हुन्छ। तर यी मैले दिएका उपायहरू अवश्य गराउनुहोला। जन्मदिनको दिनमा बाबुको जुन जन्मदिन हुन्छ, जन्मतिथि हुन्छ, त्यो तिथिमा अष्टचिरञ्जीवीहरूको पूजा गराइदिनुहोस् र एउटा नरिवल, सुक्खा नरिवल कालो कपडामा बाँध्नुहोस्, त्यसमा केही दक्षिणाहरू यसो पैसो भेटीहरू केही राख्नुहोस् र सर्स्यौँ र मांस पनि त्यसमा मिसाएर बाबुको शिरमा एन्टी क्लकवाइज घुमाएर लगेर नदीमा प्रवाहित गराइदिनु होला। यसले कष्टहरू दूर गर्नेछ र सम्भावित कष्टहरू, अनिष्टहरू जुन छ त्यो न्यून हुनेछ। यो उपायहरू गर्न लाग्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्ते। आदरणीय दर्शकवृन्दहरू, नचाहँदा नचाहँदै समयले नेटो काटिसक्छ र तपाईँहरूबाट बिदा लिनुपर्ने समय एकदमै चाँडै आइदिन्छ। मैले त चाहेको हुन्छु धेरै बेरसम्म तपाईँहरूसँग मेरो संवाद होस्, धेरै बेरसम्म तपाईँहरूका जिज्ञासाहरूलाई सुनेर समाधान दिन सकौँ भन्ने चाहना हुँदाहुँदै पनि समय छोटो छ र समय सिद्धिसकेको हुन्छ। तथापि कार्यक्रमको माध्यमबाट केही न केही यहाँहरूलाई प्रत्यक्ष लाभ पुगोस्, केही न केही तपाईँहरूको लागि अनुकरणीय विषयहरू दिन सकौँ भन्ने प्रयास मेरो रहन्छ। दर्शकवृन्द, यदि तपाईँको जग्गा, जमिन, सम्पत्ति बैङ्कमा अथवा धितोमा परेको छ, निकाल्न सकिराख्नु भएको छैन भने तपाईँहरूले मङ्गलबारको दिन रातो कपडामा 1.25 किलो मुसुरोको दाल राख्नुहोस् अनि पानको कत्था, पानमा राख्ने कत्था राख्नुहोस्, एउटा सके सानो मुगाको दाना राख्नुहोस् त्यसमा, अनि एक मुठी खाने मिठा सुप पनि राख्नुहोस्, दक्षिणा राख्नुहोस् सद्भावद्वारा र सङ्कल्प गरेर दान गराइदिनुहोस् गुरु पुरोहितहरूलाई। भएन भने तपाईँले गणेशको मन्दिरमा लगेर चढाइदिनुहोस्। त्यसमा सके पहेँलो लड्डुहरू पनि 11वटा राख्नुहोस्, अझै बेटर हुन्छ। लगेर यो चढाइदिनुहोस्। हे ऋणहर्ता गणपति देव, मलाई ऋणबाट मुक्ति दिलाइदिनुहोस् भनेर भन्नुहोस्। त्यसमा 21वटा दुबोको मुन्टाहरू पनि राख्नुभयो भने अझै विशिष्ट हुन्छ। यो गर्नुहोस् र तपाईँले 4वटा मङ्गलबारसम्म, एक महिनासम्म माछा मासुहरू नखानुहोस्। घरमा बसेर हनुमान चालिसाको पाठ बिहान एकछिन 5 मिनट लाग्छ, हनुमान चालिसाको पाठ गर्नुहोस् र ऋणहर्ता गणपति स्तोत्र ऋणहर्ता गणपति स्तोत्रको पाठ गर्नुहोस्। एक महिनासम्म निरन्तर यो अनुष्ठान गर्नुहोस्। अनुष्ठान सम्झेर र आफ्नो भाव र कर्मलाई पवित्र राखेर रातो आसनमा बसेर यो कर्म गर्नुहोस्। निश्चित रूपमा कुनै न कुनै माध्यम र आधारबाट तपाईँलाई ऋण मुक्तिको बाटोहरू मिल्नेछ, ऋणबाट छुटकारा र मुक्ति पाउन सक्नुहुनेछ र तपाईँले नसोचेको परिणामहरू तपाईँको हातमा आउनेछ। यो प्रयोग गरेर हेरेर एकदमै सिद्ध भएको विधि मात्रै भनेको हुन्छु मैले। यो उपायहरू गर्नुहोला, निश्चित रूपमा ऋणबाट छुटकारा पाउनुहुनेछ। दर्शकवृन्द, यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी। यहाँहरूको दिन शुभ रहोस्। यदि यहाँहरूले सम्पर्क गर्न चाहनुभएको अवस्थामा हाम्रो माछापोखरी काठमाडौँमा हाम्रो सम्पर्क कार्यालय रहेको छ, त्यहाँ आएर थप विमर्शहरू यहाँहरूले लिन सक्नुहुनेछ। यति भन्दै आज्ञा चाहन्छु। नमस्ते।